पहिलो विवाह फापेन, दोस्रो विवाह फापेन, तेस्रो विवाह फापेन, अनि किन बिहा गर्नु पर्यो क्या तपाईँलाई?
यस्तो अब म भन्छु है, यो कुरामा पनि तपाईँले भन्नुभयो, मेरो तपाईँले अहिले जोडेर कतिजना जोड्नुभयो?
3जना जोडिसकेँ, चौथो अब।
चौथो भनेको को?
शिल्पाजी।
हो, त मेरो श्रीमती त सँगै राखेर त चारवटा बनाएको होइन नि। तपाईँले बुझ्नुहोस् है फेरि मेरो कुरा, मान्छेले हेर्दाखेरि होइन, फाप्ने यसो पहिलो श्रीमतीलाई चाहिँ समय परिस्थितिले अलिकति हेर्ने हो भने उहाँ उता म यता, म सिनेमा इन्डस्ट्रीमा आउन चाहन्थेँ, सिनेमा इन्डस्ट्रीभन्दा अगाडि बिहा गरेको, त्यो भएर मलाई सिनेमा इन्डस्ट्रीमा आउनको लागि उहाँहरूले अलिक रोक गर्नुभयो।
जब फाप्दैन तपाईँलाई
त्यो बेलामा सिनेमा इन्डस्ट्री भनेको फरक थियो, नजा बिग्रिन्छ भत्किन्छ, त्यो राम्रो सोचिँदैन थियो। भनेपछि म होइन, म सिनेमा इन्डस्ट्री होइन, अनि सिनेमा इन्डस्ट्री भनेर म काठमाडौँ आएँ।
हो रहेछ नि त, आखिर बिग्रियो भने।
काठमाडौँ आइसकेपछि म उहाँ उता बस्नुभयो, म यता बसेँ, मैले साथीहरू बनाएको, अरू केही पनि गरेको होइन। त्यस कारणले मान्छे
होइन, साथीहरू मात्रै बनाएर राखेको भए हुन्थ्यो नि, बिहे गरिदिनु भयो क्या, फेरि तपाईँलाई फेरि हतार के लाग्छ भने पहिले गएर बिहा दर्ता गरिहाल्नुहुन्छ तपाईँ।
होइन, अब म होइन, यसो हो नि त, हजुरलाई मैले एउटा कुरा बुझाउन जरुरी छ। म त इमान्दार थिएँ नि त, मैले त स्वास्नी नै बनाएँ, उहाँहरूलाई राखेँ नि, तर उहाँहरूले पो मलाई धोका दिएको, मैले धोका दिएको होइन आजसम्म। तपाईँ विचार गर्नुहोस् न, मैले धोका दिने भए, घुमाउने भए त म घुमाएर छोड्थेँ होला नि त, तर मैले त निर्धक्क श्रीमती बनाएँ नि, समाजमा इज्जत दिएको छु नि, छैन र? अब कसको कहाँ स्वार्थ पुरा भयो अनि त्यसपछि छविलाई लात दिने हो, दियो, कति दिनसम्म दिन्छ? उपरवालाको लाठी त सबैलाई पर्ने हो नि त।
लट्ठ पर्नुभयो।
लट्ठ परे, लट्ठको भोगाइ अहिलेसम्म भोगिरहेको छु।
अब त तपाईँलाई बाटामा युवतीहरू देख्दाखेरि पनि यता फर्किनुहुन्छ होला है?
फर्किन्छ भन्दा पनि सबैको अनुहार शिल्पा जस्तो लाग्छ मलाई, डर लाग्छ अब चाहिँ।
ए, हरेक युवतीहरूको अनुहारमा शिल्पा देख्नुहुन्छ।
अब त डर लाग्छ, म त राम्रोसँग बोल्दिनँ आजकल पहिला जस्तो। शिल्पाजीको कुरालाई छोडेर शिल्पाजी र रेखाजीमा, रेखाजी भनेको त धेरै इन्डस्ट्री चलाएको मान्छे हो नि त, तर त्यो बेलामा पनि रेखाजीले चाहिँ मलाई पुलिस स्टेसन पनि अदालत पनि त देखाउनु भएन नि, मैले नै ल्याएर इस्टाब्लिस गरेको। शिल्पाजीलाई पनि हिरोइन त मैले नै बनाएको नि त,